बन्दगी नमस्कार सबैजनामा। अहिले हाल जापानबाट एकदमै दुःखद घटना आएको छ। हाम्रो बहिनी, हाम्रो राजवंशी समुदायको हाम्रो बहिनी लक्ष्मी राजवंशी, उमेर 24 वर्ष, फुकुओकामा बस्ने, 3 वर्ष भइसक्यो जापान आएको। बहिनीको हामीले शव पाएको छौँ जापानमा। बहिनीको मर्डर नै भएको हो, प्रि प्लान मर्डर भन्छ है। किनभने बहिनीको एकदमै प्लानिङले पुरै मर्डर भएको छ क्या। अब न्युजहरूमा जति जे भने पनि यो चाहिँ मर्डर नै हो। किनभने कोठामा, होइन, कोठामा पुरै रगतै रगतले भरेको छ, रगताम्य भएर कोठामा त्यसरी मारेर हाम्रो खोलामा माईको शवलाई बगाएको छ। यो चाहिँ मर्डर हो, प्रि प्लान मर्डर। किनभने माई थर्ड फ्लोरमा बस्थ्यो, थर्ड फ्लोरबाट ग्राउन्ड फ्लोरसम्म ल्याउनलाई सानो एकजनाको काम हुँदैन। यसमा अब कतिजना मिलेर गर्नुभएको यो चाहिँ थाहा भएन। एकदमै दुःख लागेको छ। हाम्रो जापानमा, हाम्रो राजवंशी युनियन जापान को पेजबाट हिजो एकजनाले यो खबर, एकजना दाइले भन्नुभयो, त्यसपछि थाहा पायौँ हामीले। एकदमै दुःख लागेको छ। माई चाहिँ हाम्रो स्टुडेन्ट, हाम्रो माई चाहिँ 3 वर्ष, अहिले सेनमोनकाको कम्प्लिट हुन 2 महिना मात्र बाँकी थियो। अब ग्रेजुएसन हुने बेला भएको थियो माईको। तर यो क्रममा माईको यस्तो न्युज सुन्न पाउँदा हामी चाहिँ एकदमै एकदमै शोकमा छौँ। माई चाहिँ फुकुओकाको तेन्जिन क्षेत्रतिर माईको लास चाहिँ भेटियो। हाम्रो नाकागावा खोलामा चाहिँ माईको लास थियो, जुन चाहिँ तेन्जिन क्षेत्र एकदमै चर्चित ठाउँ हो, होइन, फेमस ठाउँ हो फुकुओकाको। यो चाहिँ प्रि प्लान मर्डर हो। जसले जुनै न्युजले जे भने पनि यो चाहिँ प्रि प्लान मर्डर हो। हामीले जो दोषीलाई चाहिँ कारवाही हुनैपर्छ अनि दिनैपर्छ। किनभने जापान भनेको एउटा शान्तिको देश भनेर चिनिन्थ्यो, तर अहिले जापानमा लगातार यस्तो केसहरू भइरहेछ क्या। हामीले सजाय दिन नसकेर मान्छेहरूको मनोबल झन् बढेको हो कि भन्न पनि सक्छौँ है। अनि यो चाहिँ झन् हाम्रो आफ्नो राजवंशी समुदायको बहिनी बित्दा एकदमै हुन्छ नि, मेरो मन चाहिँ एकदमै छिया छिया भएको छ क्या। एकदमै एकदमै दुःख लागेको छ, त्यो मुखले बयान पनि गर्न सक्दिनँ। हाम्रो बहिनीको घर चाहिँ नेपाल, भद्रपुर 7 अञ्जनी मोडमा चन्द्रगढीको बहिनीको घर। अनि बहिनीहरूको फ्यामिलीमा चाहिँ दुईजना छोरी मात्र हुनुहुन्थ्यो। बहिनी चाहिँ कान्छी छोरी। फ्यामिली कन्डिसन त्यति राम्रो छैन। त्यही भएर हजुरहरू सबैजना को को नजिकै हुनुहुन्छ, उहाँहरूसँग भेटेर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ अब बहिनीको शवलाई नेपाल पठाउने पनि तयारी गर्न खोजिरहेछौँ। त्यसको लागि हजुरहरू सबैजनाको हेल्प चाहिन्छ। हामीले फेरि अपडेट गर्छ नेक्स्ट अपडेटमा। हजुरहरूले सबैजनाले हेल्प गर्न सक्नुहुन्छ। अब जे हुनु थियो भयो, होइन। अब उहाँको फ्यामिलीलाई सपोर्ट होस्, कसरी हुन्छ, उहाँको फ्यामिलीलाई सान्त्वना हामी सबैले दिउँ, होइन, बुझाऊँ। तर यो केस चाहिँ त्यति क्लोज चाहिँ हामी हुन दिँदैनौँ। हाम्रो जापानको समाज, राजवंशी समाजले, होइन, राजवंशी युनियन जापानको हामी राजवंशीहरूले यो केसलाई चाहिँ क्लोज हुन दिँदैनौँ, किनभने यो चाहिँ एकदमै मर्डर हो। हाम्रो बहिनीको शवलाई कोठामा कुकर हुन्छ नि, हाम्रो कालो कुकर, त्यो ननस्टिक कुकर, त्यो कुकर पुरै कुच्चेको छ क्या। अनि त्यो कुकरले पुरै टाउको एक पार्ट चाहिँ पुरै त्यो निस्केको छ भन्ने खबर चाहिँ आएको छ। त्यो कुकरले पुरै हानेर त्यसको भित्रको गिदीहरू निकालेको हो कि त्यो ब्लडहरू क्लटहरू छ, होइन, त्यो पनि हुनसक्छ। अहिलेसम्म जापानमा चाहिँ अलिकति अब ठ्याक्कै को हो दोषी भनेर थाहा नहुन्जेलसम्म खबरलाई चाहिँ उ गर्दैन, प्रष्ट पार्दैन। त्यही पनि अब कुकर त नर्मली कुच्चिँदैन नि त, तपाईँहरूले भन्नु न। कुकर पुरै कुच्चेको छ, पुरै आधी कुकरै कुच्चेको छ, साइडमा नाइफ चाहिँ छ। तर अब बडीलाई उनीहरूले चलाक गर्यो, पानीमा बगाइदिएपछि डिकम्पोज भइसक्यो, 24 घन्टा भयो, डिकम्पोज गरिदिएपछि यो सबुतहरू केही रहँदैन भनेर सोच्यो। तर बहिनीको रुममा सबै त्यो ब्लडै ब्लड भएको, बहिनीको अब फिङ्गर प्रिन्ट त छ होला रुममा। अनि बहिनी बस्ने ठाउँलाई पनि अहिले पुरै सिल गरिदिएछ। अहिले जापानको पुलिसहरूले बहिनीको त्यो रुमलाई अनुसन्धान गरिरहेछ, रुमलाई प्लस अब को हो दोषी अनुसन्धान भइरहेछ। 5 जनालाई चाहिँ हिजै समातिसकेको थियो। अब हेरौँ को को दोषी हो, तर यो चाहिँ मर्डर हो, एकजनाले मात्र गरेको चाहिँ होइन, किनभने 3 तल्लाबाट तलसम्म झार्नु एकजनाको हिम्मत हुँदैन होइन। त्यही भएर यो प्री प्लान मर्डर हो। यो अब कसरी हामीले यो केसलाई को हो दोषी थाहा पाएर अनि बल्ल हामीले यो केसलाई नानीको शवलाई नेपाल पठाएर अनि बल्ल अलिकति हामीलाई राहत हुन्छ जस्तो लाग्छ। हामीलाई सबैले साथ दिनुहोला, माईको फ्यामिलीलाई सपोर्ट गर्नुहोला, फिजिकल कसरी हुन्छ आर्थिक रूपमा होइन। दुईजना छोरी मात्र, उहाँहरूको कन्डिसन अलिकति अप्ठ्यारो छ, त्यही भएर हजुरहरूको सबैको सपोर्ट चाहिन्छ। हुन्छ, धन्यवाद।
गाइज होइन, यो चाहिँ फुकुओकाको न्युज हो यार। सधैँभरि टाढा टाढाको न्युजहरू सुनिन्थ्यो नि त, अहिले चाहिँ आफै बस्ने आफ्नो वरिपरि बस्दाखेरिको न्युज सुन्दाखेरि चाहिँ एकदमै अविश्वसनीय टाइपको क्या, अलिकति विश्वास गर्नै नसकिने टाइपको एकदम त्यस्तो महसुस चाहिँ भएको छ। मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ, माफी माग्नुपर्छ, माफी दिनु पनि पर्छ। यसरी चक्कु नै हानेर मार्नु त अलि नहुने हो। अब आफ्नो भविष्य बनाउँछु कि भनेर चाहिँ घर छोडेर देश छोडेर हिँडेको मान्छे हौँ, केही न केही त सोच विचार चाहिँ गर्नै पर्छ होइन। रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ भन्नेको सबलाई थाहा भएको कुरा हो। रिस कन्ट्रोल गर्न चाहिँ सिक्नुपर्छ, यसरी चाहिँ हत्या नै नगर्नुपर्ने। एकदमै गाह्रो भयो कि गाइज यार, कस्तो मतलब हुन्छ नि, कस्तो नरमाइलो नमजाको फिल भयो क्या। अब जहाँसम्म प्रहरीले चाहिँ त्यति राम्ररी अझै समाचार खुला छैन भन्छन् नेपालीहरू, मतलब नेपाली ठुला बडाले न्युजहरू हाल्ने मान्छेले चाहिँ प्रहरीले चाहिँ त्यस्तो राम्ररी केही पनि भनेको छैन अरे अझै कुन देशको हो के हो भनेर। मलाई चाहिँ जहाँसम्म नेपाली जस्तै लाग्छ कि, किन भन न नेपालीहरू एकदमै झगडा गरेको गरे गर्छन् क्या। नेपालीहरूको रिस पनि खतरा हुन्छ फेरि। अब के गर्ने, के गल्तीमा गरेको हो त्यो पनि मलाई केही थाहा छैन। न्युज चाहिँ फुकुओकाको हो, हन्ड्रेडमा हन्ड्रेडमा 100%। यसरी चाहिँ नमार्नु पर्ने यार, गाह्रो छ यार गाइज जापानको जिन्दगी जिउन। जापानमा गाह्रो छ, स्ट्रेस हुन्छ कि कामबाट थाकेर मान्छे आउँछ, उसले भनेको कुरा नमान्दा उसँग झर्केर बोल्दा चाहिँ यो सब हुन्छ जस्तो लाग्छ मलाई फेरि। त्यो पनि हो। अब यस्तो केटा र केटी एक दोस्रो एक अर्काले दाइ भाइ भनेर बोलेको पनि देखिसक्छन् कि यहाँ, अब उल्टै सोच्छन्। के हो चुकेते गाइज, ख्याल राख यार, सबैले ध्यान दिए है त।